नमस्कार, the view विचार मन्थनको नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आज हामी कुराकानी गर्नेछौँ नेपाल कम्युनिस्ट पार्टीका एकजना पाको नेता जो 20 वर्ष भूमिगत जीवन व्यतीत गर्नुभयो तर एक पटक पनि पक्राउ पर्नु भएन। ती सारा पञ्चायत कालका षड्यन्त्रहरू, उहाँलाई पक्राउ पुर्जी जारी गरिएकादेखि लगायतका तमाम विषयबाट उहाँ बच्नुभयो र लोकतन्त्रको निम्ति, समाजवादको निम्ति अहोरात्र आफूलाई खटाउनुभयो। आज हामीसँग हुनुहुन्छ मजदुर आन्दोलनको समेत नेतृत्व गर्नुभएका र नेपाल कम्युनिस्ट पार्टीका स्थायी समिति सदस्य मुकुन्द न्यौपाने। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद छ यो जनता टेलिभिजनलाई।
एउटा सानो रिपोर्टबाट हामी कार्यक्रम सुरु गर्छौँ।
हजुर,
मुकुन्द न्यौपाने। मुकुन्द न्यौपाने नेपाली मजदुर आन्दोलनका सङ्गठनकर्ता। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता न्यौपानेले मजदुर फाँटको आन्दोलन सम्हाल्दै आउनुभयो। नेपालको पूर्वी पहाडमा जन्मनुभएका न्यौपाने 17 वर्षको उमेरमा तराई झर्नुभयो। तराई झरेपछि उहाँ सन् 1971मा किसान आन्दोलनमा लाग्नुभयो। सन् 1973मा उहाँले विराटनगरमा मजदुर सङ्गठनको सूत्रपात गर्नुभयो। त्यसक्रममा उहाँले कैयौँ वर्षसम्म भूमिगत जीवन बिताउनुभयो। सन् 1990सम्म भूमिगत जीवन बिताउनुभएका न्यौपाने 2046 सालको जनआन्दोलनपछि सार्वजनिक हुनुभयो। त्यसपछि भएको संसदीय निर्वाचनमा नेता न्यौपाने बारा क्षेत्र नम्बर 1बाट निर्वाचित हुनुभयो। सन् 1999मा भएको संसदीय निर्वाचनमा भने उहाँ पराजित हुनुभयो। जननेता मदन भण्डारीका मित्र मानिनुहुने मुकुन्द न्यौपाने सिद्धान्त र आस्थाको राजनीतिप्रति प्रतिबद्ध हुँदै आउनुभएको छ। मदन भण्डारीका निकटस्थ व्यक्ति मानिनुहुने नेता न्यौपानेलाई पार्टीका आदर्शवान पहरेदार मानिन्छ। नेता मदन भण्डारीका बारेमा केही जानकारी सङ्कलन गर्नु पर्यो भने अहिले धेरै जसोले नेता न्यौपानेलाई सम्झने गरेका छन्। नेपाली कम्युनिस्ट आन्दोलनप्रति यति उच्च निष्ठा राख्नुहुने नेता न्यौपाने जस्ता व्यक्तिलाई नेकपाले आदरका साथ पार्टीमा उपयुक्त स्थान दिनुपर्ने आवाज पनि सुनिँदै आएको छ।
लामो समय भूमिगत जीवन निर्वाह गर्नुभयो, कष्टकर जीवन निर्वाह गर्नुभयो, भलै जेल पर्नु भएन, त्यो एउटा पाटो छ र पार्टीको सङ्गठन निर्माणमा सुरुदेखि नै क्रियाशील हुनुहुन्छ र आज जुन पार्टी निर्माणमा 2027देखि घर छोडेर लाग्नुभएको थियो, आज त्यो पार्टी नेपालको सबैभन्दा ठुलो पार्टी बनेको छ र 2/3 लगभग बहुमतसहितको सरकार बनाउँदैछ। यतिखेर 2027को त्यो आन्दोलनमा होमिएको मुकुन्द न्यौपानेले 2072 र त्यसपछि अहिले 76 सालमा पुग्दा यो कम्युनिस्ट आन्दोलनलाई कस्तो देखिरहेको छ?
2027 सालमा म हिँड्दाखेरि मेरा बुझाइहरू प्रारम्भिक तहमै थिए। मैले अब धेरै मार्क्सवाद, लेनिनवाद, दर्शनहरू, यो दर्शनका साहित्यहरू यो धेरै पढेर म हिँडेको होइन। हुनान किसान आन्दोलन माओ सेतुङको एउटा रचना मैले पढेँ। म अलिक तल्लै वर्गको मान्छे, क्रान्ति चाहिँ यो हो भन्ने लागेर हुनान किसान आन्दोलन जस्तै अब आन्दोलन उठाउन हिँडेको हो। जाँदा जाँदै झापाको गौरादह गौरीगञ्जतिर पुगेपछि निकै ठुलै दङ्गा फसाद हो, यहाँ सबै अहिले राख्न सकिँदैन। त्यो दङ्गा फसादमा घाइते भएपछि सिपी मैनाली पनि त्यहाँ पुग्नु भएको थियो, अनेरा सोबीको विद्यार्थी हुनुहुन्थ्यो। हामी दुवैजना घाइते भयौँ, विराटनगर अस्पतालमा भर्ना भयौँ। अस्पतालबाटै हामी हिँडेपछि एकैचोटि 47 सालमा खुला भएर निक्ल्यौँ, भूमिगतको भूमिगत नै। अब ती जीवनका ओह्राली उकालीहरूमा विभिन्न अनुभवहरू प्राप्त गर्दै जाने क्रममा हामीले जुन बाटो झापामा अवलम्बन गर्न खोजेका थियौँ त्यो बाटो गलत छ भन्ने कुरो हामीलाई 2 वर्षकै अनुभवले दियो र हामी अब जनआन्दोलन अगाडि नबढाइकन यो जुन खालको पारी चाहिँ भारतका कम्युनिस्ट पार्टी यो सिपिएम भनेर भनिन्थ्यो, चारुमदारको पार्टी, अब उसले समातेको बाटो भनेर हामी हिँड्यौँ।
सिद्ध भयो थियो चारु मजुमदारको लाइन
पछि हामी बिचमा विवाद भयो। यो चाहिँ जुन छ व्यक्ति हत्या, त्यसलाई व्यक्ति हत्या नै भनेर हामीले भन्यौँ। यो व्यक्ति हत्याको बाटो भनेको यो वास्तवमा जनक्रान्तिको बाटो होइन।
क्रान्तिकारी बाटो होइन।
यो जनक्रान्ति भनेको जनता सामेल गरेर जनताको आन्दोलन मार्फत दबाब दिएर त्यस पछाडि जनतालाई राजनीतिक ढङ्गले सचेत पारेर, वैचारिक रूपले सचेत पारेर उनीहरूकै इच्छामा उनीहरूकै भरोसामा गरिने क्रान्ति मात्रै जनक्रान्ति हुन्छ भन्ने हामी यो अध्ययनबाट यो निचोडमा पुग्दै गएपछि त्यस पछाडि बिस्तारै बिस्तारै हामीले अब एउटा आन्दोलनको तयारीतिर पनि लाग्यौँ। 34-35 सालमा आइपुग्दाखेरि एउटा आन्दोलन उठ्यो, विद्यार्थीहरूले पाकिस्तानको भुट्टोको सवाललाई लिएर यहाँ सुरु गरेको आन्दोलन।
जुल्फिकार अली भुट्टो।
म त्यतिखेर नारायणी अञ्चलको इन्चार्ज भइसकेको थिएँ, म यता आइसकेको थिएँ। त्यो आन्दोलनलाई सक्रिय बनाउन म आफै नेतृत्वमा ठाउँ ठाउँमा हामीले चाहिँ जस्तो एउटा बाह्रमा कलैया बाह्रको रोडको एउटा पुल हामीले जलाउने काम गऱ्यौँ त्यहाँ। त्यस पछाडि 3 नम्बर पुलको पनि जलाउने प्रयत्न हामीले गऱ्यौँ। उग्र त हामी अलिअलि उग्रै थियौँ, किन अलिकति यो राजतन्त्रको विरुद्धमा जे गर्दा पनि हुन्छ भन्ने हिसाबले राज्यलाई सङ्कट खडा गर्नको लागि। अनि म हेटौडामा मजदुर आन्दोलनभित्र मैले त्यतिखेर बलियो पकड जमाइसकेका थिएँ, त्यहाँ अरूको थिएन, काङ्ग्रेसहरूको पनि थिएन। त्यस पछाडि त्यतिखेर काङ्ग्रेसले मजदुर क्षेत्रभित्र काम गर्न पनि थालेको थिएन। 35-36 को आन्दोलनमा वैशाख 5 गते 36 सालमा हेटौडाबाट सारा कारखानाबाट निक्लिएका मजदुरहरूले त्यहाँको सिँगै बजार पनि सामेल भयो, एउटा उभार आयो। बजार 2 दिन कब्जा गरे, 3 जना विद्यार्थीहरू त्यहाँ मारिए हेटौडा बजारमा। त्यस पछाडिदेखि त्यहाँ मजदुर आन्दोलन स्थापित हुँदै गएर मैले के गरेँ भन्दा वीरगञ्ज चिनी कारखाना, वीरगञ्जको कत्था मिल, त्यस पछाडि त्यहाँका कृषि औजार कारखाना, हेटौडाका औद्योगिक क्षेत्रहरूलाई लिएर नारायणीमा मजदुरहरूको एउटा सङ्गठन बनाए 36 सालको आएर मङ्सिरमा
यो नारायणी अञ्चल केन्द्रितको कुरा भयो।
नारायणी अञ्चलको केन्द्रित। अनि 36 सालमा आएर पहिले मैले भूमिगत हुँदै मोरङमा म 1.5 वर्ष बसेका थिएँ। त्यहाँ म मोरङ जिल्ला सङ्गठन कमिटीमा थिएँ र विराटनगरमा रघुपति जुट मिलमै बसेर मैले औद्योगिक क्षेत्रमा Biratnagar jute mill, Raghupati jute mill त्यहाँका मजदुरहरूलाई पनि सङ्गठित गरेर एउटा मजदुर सङ्गठन बनाइएको थियो, विराटनगर मिल्स एरिया मजदुर सङ्गठन कमिटी भनेर। पछि के भयो भने अनि बालाजुमा एउटा भेला भयो 36 सालमा, विराटनगर, जनकपुर, हेटौडा, बारा अनि बुटवलसम्मका साथीहरू जम्मा भएर एउटा केन्द्रीय समिति बन्यो, नेपाल स्वतन्त्र मजदुर युनियन भनेर। त्यो चाहिँ पहिलो राष्ट्रिय स्तरको कमिटी थियो, मेरो नेतृत्वमा बनेको यो मजदुर सङ्गठन थियो।
मजदुरसँग रिलेटेड। तर मैले यतिखेर यहाँबाट जान्न चाहेको, जुन उत्साहका साथ यहाँले किसानको क्षेत्रमा, मजदुरको क्षेत्रमा 2036 को आन्दोलनमा 27 देखि नै भूमिगत हुँदै 46सम्म लाग्दाखेरि जुन विचार राखेर लाग्नु भएको थियो, आज 2076मा आइपुग्दा यहाँले जुन सङ्गठन बनाउनु भयो, जुन पार्टी निर्माणका लागि यो काम गर्नुभयो, त्यो त सत्तासीन छ। यसरी हेर्दा हिजो जेका लागि भनेर लागि थियो र आज जे हुँदैछ, यो यसले कतिको मेल खाएको छ?
अब तपाईँलाई हिजो र आजको अलिकति म विश्लेषण गरौँ। हिजो हामीले विचारको तहमा, राजनीतिको तहमा, सङ्गठनको तहमा, सिद्धान्तको तहमा यी चार कुरालाई केन्द्रीभूत गरेर मान्छेलाई जगाउने काम गऱ्यौँ। निरन्तर चेतना स्तर उठाउनुपर्छ भनेर 36 भन्दा अगाडि म समग्र रूपमा मजदुर र किसानमा मात्रै म केन्द्रित थिएँ।
केन्द्रित हुनुभयो।
मैले युवा, विद्यार्थी, निम्न पुँजीपति वर्ग यो भित्र म छिरेको थिएन। जब 36 सालको 35 सालको आन्दोलन आयो त्यस पछाडि म युवा विद्यार्थीभित्र छिरेँ र मैले वीरगञ्ज ठाकुरराम क्याम्पसमा त्यहाँका विद्यार्थीहरूसँग सम्पर्क गरेर हेटौडाबाट गएका, त्यस पछाडि वीरगञ्जकै विद्यार्थीहरू, अहिले तपाईँले भीम रावलको श्रीमती हुनुहुन्छ, उहाँ पहिलो फर्स्ट मैले राजनीति सुरु गरेको वीरगञ्ज ठाकुरराम क्याम्पसबाट। त्यहाँ अरू सरिता रिजाल भन्ने हुनुहुन्छ, पवित्रा भट्टराई हुनुहुन्छ, अहिले सांसद हुनुहुन्छ पुष्पा तपाईँको कर्ण महिला, उहाँहरू सबै त्यस पछाडि गर्दै गर्दै के आयो त त्यो 36 सालले ल्याएको कुरो भने हाम्रो यो चाहिँ विद्यार्थी समुदायमा, शिक्षक समुदायमा हाम्रो पोलिटिक्स पुगेर अब बद्री खतिवडा मेरै सम्पर्कमा सङ्गठित हुनुभएको उहाँहरूले 26-36 साल मङ्सिरमै हेटौडामा एउटा भेला गर्नुभयो, 12 जिल्लाका शिक्षकहरू र नेपाल राष्ट्रिय शिक्षक सङ्गठन भनेर बनाउने निर्णय गरेर एउटा शिक्षक सङ्गठनको जन्म पनि हेटौडैबाट भयो।
त्यहीँबाट भयो।
तर यी सबै त्यो जेका लागि गरिँदै थियो त्यतिखेर के सोचाइ थियो, के का लागि यी सब गर्दै हुनुहुन्थ्यो?
यसरी हामी हो यो हामी होइन, एउटै उद्देश्य त राजतन्त्रको अन्त्य, त्यसपछि गणतन्त्रको स्थापना र समाजवाद त्यस स्थापित गर्ने, यो जुन सिद्धान्त हामीले बोकेर हिँडेका थियौँ, अन्त्य, गणतन्त्रको स्थापना र समाजवादको स्थापना
यो तिनवटा, राजतन्त्रको अन्त्य भनेको गणतन्त्रको स्थापना र समाजवादको निर्माण। त्यो कुरा आज 2076मा यहाँले बनाउनु भएको पार्टी सत्तासीन हुँदा र जनताको अपार मत प्राप्त गरेको बेलामा गणतन्त्र त स्थापित भइसकेको छ, राजतन्त्र अन्त्य भइसकेको छ।
भइसक्यो।
अब जुन समाजवाद निर्माणको कुरा गर्नुभयो, यसमा के के हुँदैछन्, के देख्दै हुनुहुन्छ यहाँले?
अब म अलिकति तपाईँलाई अब 47 सालसम्मको हाम्रो केन्द्रीकृत स्थिति चाहिँ के थियो भने हामी खालि सिद्धान्त, राजनीति, विचार, त्यसले चाहिँ त्यस पछाडि मान्छेलाई सजग सचेत बनाउने, अनुशासित बनाउने आचरणमा फेरि हाम्रो कडाइ थियो। जस्तो हामी के भन्थ्यौँ भने जनतासँग एउटा सुयो र धागोको टुक्रोसम्म नल्याऊ, किन किनेका मालको सुपथ मूल्यतिर, महिलासँग छाडा व्यवहार नगर, होइन कसैसँग एक पैसा लेनदेन होइन, अर्काको त्यसै नखाऊ भन्ने कुराले त हामी सबैलाई प्रशिक्षित गऱ्यौँ।
माओका शिक्षाहरू नगर
युवा विद्यार्थीहरू सबै तपाईँको चाहिँ यो त नौलो कुरो, वास्तवमा यो कुराले विचारले देश बनाउँछ भनेर जागेर हाम्रो वरिपरि आए। जब 47 सालपछिको एउटा पाटो फेरियो, 47 सालपछि आएको बहुदलीय व्यवस्थाभित्र हामी प्रवेश गऱ्यौँ। म पनि सांसद भएँ 48 सालबाट, मदन भण्डारी पनि सांसद हुनुभयो। अब हामीले तपाईँलाई सानो घटना म बताउँ, 47 48को चुनावमा मैले 45,000, मैले चुनाव जितेको 45,000 खर्च भयो बाराको 1 नम्बर क्षेत्रबाट।
खर्च गरेर
मैले पार्टीबाट एक पैसा लगेको पनि होइन, कहीँबाट व्यवसायीहरूबाट एक पैसा लिएको पनि होइन, त्यही क्षेत्रबाट उठाएँ, त्यही क्षेत्रमा खर्च गरेँ। ब्यानरहरू जति पोस्टरहरू थियो मेरो ट्रेड युनियन महासङ्घले पठाइदियो यहाँबाट पोस्टर ब्यानरहरू।
45,000मा त्यतिखेर चुनाव जित्नुभयो।
45,000मा मैले चुनाव जितेँ। दोस्रो चुनाव 95,000 खर्च भयो 51मा, त्यसरी जित्यो। अब म अहिले के देख्दैछु भने मदन भण्डारी जबसम्म नेतृत्वमा उहाँ र मनमोहनजीको पकड थियो, यो भोटको खरिद बिक्री भनेको चाहिँ त्यहाँ प्रचलै थिएन। 48 सालमा त हाम्रा कार्यकर्ताहरूले काङ्ग्रेसले भोट किन्न पैसा लिएर जाँदै गरेको पक्रेर थानामा बुझाएको, निजगढ थानामा। हाम्रा मान्छेहरू त्यति सचेत थिए। तर 56 सालदेखि अलिअलि विकृति हाम्रो पार्टीभित्र पनि प्रवेश गर्यो। प्रवेश गरेपछि तपाईँ अब मान्छेमा कस्तो आयो भन्दाखेरि अलिअलि भोज त खानेकुरा त खुवाउँदा रहेछन् नि त नेताहरूले
हामीले पनि खाउन भन्ने
भने, त्यो मात्रै होइन, एकजना हाम्रो पार्टीकै सदस्य गाविस अध्यक्ष कोल्हीमा पार्टी कार्यालयतिर फर्केर के भन्दै रहेछन् भने मेरो बारेमा, कैसन भिखारी सांसद के उठा देलक, एगो भोज नखियाई त दो दो बार जिताल लेलक भनेर मेरो कानले सुनेपछि अब मैले के सोचेँ भने यो चुनाव भनेको अब विकृति यो भित्र छिर्यो, यसलाई यदि सफा हामीले गर्न सकेनौँ भने बिस्तारै बिस्तारै यो चाहिँ के हुन्छ भने धनवानहरूको चुनाव हुन्छ, शालीन र भद्र मान्छेहरू यो चुनावमा कसरी प्रतिस्पर्धा गर्न जालान् भनेर मेरो मन जब पोल्यो, सिमरटगढको आमसभामा मैले एउटा हिन्दीमा कविता लेखेर, माता इनके कुर्सियाँ है पिता इनके नोट, मुश्किल में हम पड़ गए भाइ किसको दे अब भोट, दिन में घूमते गोड़ पकड़ के रात में लगाते भोज, भोले जनता गुमराह में करते सम्मोज भनेर मैले घर दैलो पनि गरिनँ।
तर्फ गयो। भोट
म हेटौडा आएर बसेँ, 3600 भोट थपिएर आएछ, भोट गिन्तीमा म छैन होइन। तपाईँले अघि जुन फलानु चुनावमा चाहिँ हार भयो भन्नुभयो नि, त्यो बेलामा चाहिँ 3600 भोट थपिएर आएको छ पहिले जितेको भन्दा, तर म हारेको घोषणा भएको छु, त्यहाँ म बसेको छैन।
हार्नुभयो। ए
अब त्यहाँ कसरी भोट गर्ने, कसरी के गरे एउटा।
के भयो त्यो त एउटा पाटोको कुरा हो। भनेपछि यहाँले के सङ्केत गर्न खोज्नु भएको चाहिँ 47 पछि अलिअलि बिग्रिँदै गयो र जे उद्देश्यका लागि लागि थियो यो प्रतिस्पर्धाको माध्यमबाट, चुनावको माध्यमबाट अगाडि जाँदाखेरि हामी अलिअलि त्यसमा फस्यौँ, हामीभित्र विकृति पस्यो भन्न खोज्नु भएको हो।
अनि मैले सुन्नु, मैले सङ्केत गर्न हो, मैले भन्न खोजेँ हामीले आफ्नो सिद्धान्त अघि मैले जे बताएँ, हामी के को लागि हिँडेका थियौँ भन्दाखेरि राजतन्त्रको अन्त्य, गणतन्त्रको स्थापना, समाजवादको स्थापना।
गणतन्त्र समाजवाद निर्माण।
जब समाजवादको लक्ष्य र समाजवादको स्थापनातर्फ हामी अगाडि बढेका थियौँ, हामी त्यहाँनिर कहाँनिर भुल्यौँ, अल्मल्यौँ, कहाँनिर हामीले गडबडमा पऱ्यौँ भन्दाखेरि जुन विकृतिहरू, चुनाव पनि होइन, जुन विकृतिहरू त्यहाँ उत्पन्न हुन थाले त्योबाट चुनावलाई मुक्त गर्नु पर्थ्यो।
चुनावमा?
भोज भत्तेर र खरिद बिक्रीबाट चुनावलाई मुक्त गर्नको लागि हामीले जसरी पहिले लडेका थियौँ, जस्तो मैले प्रचार गर्दा के भनेर प्रचार गरेँ दुईवटा चुनाव भने, किन्ने व्यापारी हुन्, बिक्ने बाख्रा हुन्, तपाईँहरू आत्मा नबेच्नुहोस्। आफ्नो छोरीलाई दान दिन चाहिँ शुद्ध केटो खोज्दै हिँड्ने, जब राष्ट्र बनाउने उम्मेदवार खोज्दाखेरि आत्माको दान गर्ने ठाउँमा तपाईँ आत्मा बेच्नुहुन्छ भने यो तपाईँले भोट बेचे होइन, तपाईँको आत्मा बेचे हो भनेपछि मान्छेले ताली बजाएर ओहो होइन हो।
तर आज किन यो चुनावको यो चाहिँ भोट खरिद बिक्रीमा पुग्यो त?
अब यो किन पुग्यो भन्दा तपाईँ त्यही मैले भने नि, जब 48मा नेपाली काङ्ग्रेसको बहुमत आयो, शेरबहादुरले त्यस पछाडि आफ्नै सरकार आफैले गिराए। आफैले गिराइसकेपछि दुई पाटो भयो, दुईवटा फ्याक भयो काङ्ग्रेस। त्यहाँबाट तानातानमा खरिद बिक्रीको सुरु भयो।
भनेको यो काङ्ग्रेसलाई दोष दिएर उम्कन मिल्छ?
हेर्नुहोस् है, हो त्यहीँबाट होइन, दोष दिएर होइन, पछि सल्क्यो, चारैतिर सल्क्यो।
किनकि जसले समाजवाद निर्माण गर्ने, भोट खरिद बिक्री गर्नु हुँदैन भनेर निरन्तर आफ्नो जीवनलाई भूमिगत समेत बनाउन तयार रहेको पार्टी र त्यसको नेतृत्व समेत त आज पैसाका मामलामा, भ्रष्टाचारका मामलामा, खरिद बिक्रीका मामलामा भनिन्छ कि आज कम्युनिस्ट पार्टीले टिकट दिँदै पनि पैसा नहुनेलाई टिकट दिँदैन भनिन्छ भने कसरी यो भासमा फस्दै गयो पार्टी?
अनि यस्तो हो, म भन्दैछु तपाईँलाई, काङ्ग्रेसले खरिदको सुरु बिक्री त मैले पहिलो 48मै नोट पक्रेर थानामा बुझाएको कुरा तपाईँलाई भने होइन।
त्यो त छँदैछ, तर कम्युनिस्ट पार्टीभित्र चाहिँ कहाँबाट पस्यो?
अब सुन्नु न, दोस्रोमा पनि काङ्ग्रेसको बढ्दै गयो 56देखि अलिअलि। एउटा सुन्नुहोस्, लुतो सुके लुतो लाग्या मान्छेसँग तपाईँले सँगै सुत्नुभयो भने सुके लुतो तपाईँलाई पनि सर्छ। त्यसैले यो एकदम, त्यसैले बुढाबुढीले पहाडमा के भन्थे भने सुके लुतो लाग्यो भने तुरुन्तै त्यसलाई निको पार, होइन भने अलस हो।
त्यसो आफूलाई फरक देखाउन चाहिँ किन प्रयत्न गरेन त कम्युनिस्ट पार्टीले?
सुन्नु न, हो सुके लुतो सर्यो अलिअलि, यता पनि सर्यो, 56देखि सुके लुतो सर्या हो। त्यसैले अहिले तपाईँ चाहिँ कसैलाई पनि सोध्नुभयो भने तपाईँले एक पैसा पनि खर्च नगरी जितिया हो भन्न सक्छ कसैले?
कसैले भने
प्रत्यक्ष चुनावमा जो जान्छ, म किन प्रत्यक्ष चुनावमा जान्न भनेर मैले घोषणा गरेको छु। मलाई 72मा निजगढ क्षेत्रबाट साथीहरूको टोली आयो, तपाईँ जाउँ यसपालि जसरी जिताएर पठाउँछौँ भने। मैले भने पहिले 45,000मा चुनाव जितेको, भात त चौरी चौरीमा पकाएर खुवाउनु भयो। अहिले अब तपाईँहरू त्यस पछाडि यदि म गएँ भने भोलिपल्टदेखि पैसा माग्न थाल्नुहुन्छ, म त्यो पैसा दिन सक्दिनँ, म व्यवसायीसँग पैसा लिएर चुनाव लड्नेवाला छैन। त्यसैले मेरो एउटा कविता लगेर तपाईँले यो भनिदिनुहोस् मुकुन्द न्यौपानेको, यो तपाईँहरूलाई पठाएको एउटा दान भन्ने कि उपदान भन्ने कि त्यस पछाडि भनेर एउटा कविता मैले लेखेँ नेपालीमा।
सन्देश।
देशको निम्ति लड्नेहरू जिउँदै शालिग भए, नोटका बिटा बोक्नेहरू देशका मालिक भए, हाबी भयो नोटतन्त्र लोकतन्त्रमाथि, लुटतन्त्रले हाहाकार पार्यो जनतामाथि, गान्धीवाद मार्क्सवाद सैन बोर्डमा रह्यो, नोट र भोटको चेपुवामा लोकतन्त्र पर्यो। बिचमा अलिक लामै छ, मैले छोटोमा भनेको। त्यसैले म सुरुदेखि सुन्नुहोस्,
तर यो व्याख्या गरेर मात्र हुन्छ त? यो कुरा बदल्ने कुरामा त जस्तै मार्क्सले स्वयं बदल्ने
होइन व्याख्या गरेर मात्रै होइन, मैले ओपन तपाईँलाई मैले लेखिराखेको छु, मैले मेरो फेसबुकबाट हालेको छु, मैले जहाँ गए पनि सभाहरूमा यी कविता मैले भनिराखेको छु।
यही कुरा भन्दै हुनुहुन्छ। तर किन पार्टी चाहिँ निरन्तर तपाईँको पार्टी जसलाई बनाउन तपाईँ निरन्तर लाग्नुभयो, तपाईँ आफू आज स्थायी कमिटीमा पनि हुनुहुन्छ, कि त्यो पार्टीभित्र पैसा नहुने मान्छे चाहिँ नेतृत्वमा नपुग्ने स्थिति क्रमशः बन्यो भन्ने परिस्थिति चाहिँ कसरी आयो?
होइन न, यस्तो हो, तपाईँले त्यो स्थायी कुरो होइन त्यो होइन। किनभने कम्युनिस्ट भएर कम्युनिस्ट विचारधाराप्रति इमान्दार मान्छेहरूको पङ्क्ति ठुलो छ। र एउटा कुरो, अब पहिलो कुरो म तपाईँलाई अघि भन्दैछु, होइन
कसरी छ? जस्तै गाउँ गाउँमा मैले सुन्दै थिएँ कि विभिन्न मानिसहरूसँग कुराकानी गर्दा गाउँमा सामान्य स्थानीय तहको चुनाव लड्नका लागि पनि जो कसैले इच्छा राख्छ भने तसँग कति पैसा छ भनेर सोधिन्छ अरे।
अनि अब यस्तो कार्यकर्ताहरूलाई मेरो आह्वान पार्टीभित्र पनि मेरो के छ भने, यदि हामी कम्युनिस्ट पार्टी मार्क्सवाद भनेर यदि जान्छौँ भने, जस्तो स्टालिन शैलीको शासन पनि चल्दैन। मैले त आज होइन खुलेरै म स्टालिनप्रति आलोचक हो, स्टालिनको उनकै कारणले रुस डामाडोल भयो। लेनिन पछाडि ठिक ढङ्गले कम्युनिस्ट आन्दोलन अगाडि गएन।
तर हामीले चाहिँ इतिहासबाट पनि सिक्नु, जस्तो भावी भुलबाट बच्नको लागि विगतका भुलहरूबाट सिक भन्छौँ भने अब हो, अब होइन त्यतातिर गएनौँ भने सुन्नु न,
तर त्यो देखिन्छ त, आज देख्नुहुन्छ। जस्तै अब म तपाईँलाई अहिलेको सरकार, अहिलेको पार्टी, अहिलेको एकतासँग जोडिएर यहाँले यो विश्लेषण गरिदिनुहोस् कि, किनकि इतिहासको व्याख्या मात्रै ठुलो कुरो होइन, आज वर्तमानको व्याख्या चाहिँ महत्त्वपूर्ण छ।
होइन होइन एउटा वर्तमानमा म के भन्छु भने हाम्रो पार्टीभित्र त्यो ऊर्जावान साथीहरू, त्यो क्षमता भएका साथीहरू छन् र जन्मिन्छन्, तर हामीले सक्रियतापूर्वक चारवटा कुरा हामीले संयोजन गरेर जानुपर्छ।
जस्तै
पहिलो विचार, विचारमा बहस सुरु हुनु पर्यो। दोस्रो त्यस पछाडि राजनीति, हाम्रो राजनीतिक बाटो के हो, कुन राजनीतिक धारमा हामी जान चाहन्छौँ, नम्बर 2। नम्बर 3 सैद्धान्तिक, हामी सिद्धान्त, हाम्रो सिद्धान्त के हो? मार्क्सवाद हो, हाम्रो सिद्धान्त लेनिनवाद हो। यदि मार्क्सवाद हो भने हामीले अहिले पनि मार्क्सवादी पार्टी बनाउनु पर्यो, मार्क्सवादी पार्टी बनाउनु पर्यो।
यसमा कुनै विवाद भएर भनेको यहाँहरूको पछिल्लै दस्तावेजले पनि यो त मार्क्सवादी पार्टी हो भनेर त भन्छ नि,
होइन होइन होइन, सुन्नु न, लेखेर त भने लेखेर तपाईँको हुन्छ, व्यवहारमा चारवटा कुरा सुन्नु, व्यवहारमा चारवटा कुरा जोडिएको छ कि छैन पार्टीमा, हाम्रा कार्यकर्ताहरूले अहिले खोज्ने कुरो, जस्तै विचार, राजनीति, सिद्धान्त, सङ्गठन।
त्यसमा कसरी हुने हो त? जस्तै पार्टी चिन्ह के लाग्यो? राजनीति, सिद्धान्त, सङ्गठन
जस्तो त्यो सङ्गठन विचारअनुसारको हामी चाहिँ राजनीति गरिराखेका छौँ कि छैनौँ, जस्तो हामीले विचार मार्क्सवाद भने
के छ त? यो यही भन्दैन न, छौँ कि छैनौँ? यसै हेर्दा त कसरी छ त भने
हो। अहिले यो के छ भन्दाखेरि कता कता नमिलेको नमिलेको, कता कता मिलेको मिलेको, मान्छे अलिअलि अल्मलिएको छ। के कारणले अल्मलिएको होला भन्ने किन परिराखेको छ भने दुईटा पार्टीको जुन अहिले एकीकरण भयो, यो दुईटा पार्टीको कार्यशैली अत्यन्त भिन्न।
त्यति मात्रै कारण हो र यहाँले त अघि 56देखि नै पार्टीमा विकृति सुकेलो त सरो त भन्नुभयो नि,
होइन होइन, सुन्नु न, 56देखि नै होइन, तपाईँको 56देखि नै पनि आयो पार्टी फुट्यो, पार्टी फुटाउँदा पनि धेरै समस्याहरू त्यहाँभित्र छन्, त्यसलाई पनि फेरि लडियो। म यो पहिले पहिले
ती त सबै हुँदै आज एकीकृत हुँदै आउँदाखेरि आज यो पार्टीको जुन चुरो विचारको चिन्तन छ नि अथवा व्यवहार सङ्गठनको तरिका छ नि, यो मार्क्सवादी लेनिनवादी छ कि यो अर्कै कुनै वादी भइसक्यो?
होइन, अब हामीले तपाईँको अहिले पनि एउटा कुरा के बुझ्यौँ भने यो कम्युनिस्ट पार्टी छ, यसलाई कम्युनिस्ट पार्टी बनाउनु पर्छ, मार्क्सवाद सिद्धान्त भनेको छ।
दुईटा कुरा भने कम्युनिस्ट पार्टी छ बनाउनु पर्छ
होइन होइन, कम्युनिस्ट पार्टी, यसलाई कम्युनिस्ट पार्टी बनाउनु पर्छ।
भनेको छैन।
कम्युनिस्टहरू धेरै छौँ हामी, कम्युनिस्ट पार्टी नै छ बुझ्नु, तर यसलाई कम्युनिस्ट पार्टी भनेको दोहोरो कम्युनिस्ट पार्टी बनाउनु पर्यो, सुदृढ कम्युनिस्ट पार्टी बनाउनु पर्यो। अनि भनिएको जुन सिद्धान्त हामीले बोकेका छौँ सिद्धान्तमा, त्यसलाई व्यवहारमा लिएर जानु पर्यो। विचारलाई त्यस पछाडि एउटा बहसको विषय बनाउनु पर्यो, तलदेखि माथिसम्म सुदृढ सङ्गठन बनाउनु पर्यो।
तर यिनै कामहरू आज किन भएको देख्नुहुन्छ कि जे जे बनाउनु पर्यो गर्नु पर्यो त थाहा छ, तर यी भइरहेछन् कि छैनन्?
सुन्नु, सुदृढ सङ्गठन, सक्षम कार्यकर्ता।
यहाँले एक लाइनमा भन्दा यी के भइरहेछ
सुन्नु न, यस्तो अहिले यी तपाईँको यो चारवटा कुरा जुन छ नि, विचारको शुद्धिकरण, सङ्गठनको सुदृढीकरण, राजनीतिको त्यस पछाडि शुद्धिकरण, सैद्धान्तिक रूपले बहस, यो चारवटा कुरा अहिले पछाडि परेको छ होइन, छायामा पऱ्यो, हो छायामा परेको छ, छायामा परेको छ।
भनेको यहाँले जे चाहिन्छ भन्नुभएको छ त्यो नै पछि परेको छ। के अगाडि छ? प्रकटमा के अगाडि छ?
प्रकटमा तपाईँले के बुझ्नुहोस् भन्दाखेरि हामी अहिले केन्द्रित केबाट भयौँ, यो हाम्रो अहिले अलिकति हाम्रो कमजोरी भने पदका लेनदेनहरू केन्द्रबिन्दुमा रहे। पदका लेनदेनहरू आज भन्नुहोस् न, 1.5 वर्ष नागिसक्यो, किन पार्टी पूर्ण रूपले एकीकरण हुँदैन? त्यो त नमिलेर नै हो। अनि राजनीति, सिद्धान्त, विचार, सङ्गठन मैले भने नि, पहिले यसमा बहस गरेर अनि यसमा एकीकृत गर्दै, यो विचारमा एकीकृत गर्दै
त्यसमा कसले जोड दियो त? यो चाहिँ खास जुन एकीकरण, त्यस पछाडि यो एकता, दुई तिहाई सरकार, यो बन्ने यो माहौल, यो कसले जोडिदियो त?
यो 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 सुन्नुहोस्, यो होइन, कहिले कहिले कस्तो हुन्छ, यो समयले चेप्दै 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 के ल्यायो भने समय सबैभन्दा बलवान हो।
यदि विचारले जोडेन, राजनीतिले जोडेन, सिद्धान्तले जोडेन, सङ्गठनले जोडेन भने केले जोडिरहेछ?
समयका आँखालाई तर्किन त जम्मै खोज्थे, यता तर्किन खोज्ने उता तर्किन।
तर यो त प्रश्न बुझिने कुरा भएन नि, समयले जोड्यो भन्ने यो त हरेक सवालको एक जवाफ भने जस्तो हुन्छ नि।
सुन, समय यस्तो भन्नुहोस्, समय यस्तो आयो कि दुईटा नमिलिकन त्यो ठाउँमा पनि नपुगिने भयो। दुईटा नमिलिकन पहिले अनेक कसरत गरे नमिलिकन पुग्नलाई, कसरत त भएको हो नि।
पहिले प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो।
त्यहाँ पुगेर चाहिँ के गर्ने त त्यसो भए? जसरी यहाँले अघि भन्नुभयो नि, जस्तै समाजवाद निर्माणको चरणमा अब लाग्नुपर्ने हो नि त, संविधानले पनि त्यही भन्यो भने आज यस्तो समय आयो कि दुईटा नमिली समाजवाद निर्माणको निम्ति जान नसकिने भयो। यसै सैद्धान्तिक रूपले हेर्दा यो कुरा खोट्याउन सकिन्छ होला भने आज समाजवाद निर्माणको तयारी चाहिँ कतिको देख्नुहुन्छ यहाँले?
हो, त्यसैले अब मैले अघि भने नि समाजवाद निर्माणको तयारीमा अब पार्टी र यो पार्टीको सरकारले गर्नु के पर्छ भन्दाखेरि चारवटा कुरा नभई समाजवाद आउँदैन यहाँ। सबभन्दा पहिलो राष्ट्रिय पुँजीवादको विकास, समाजवाद उन्मुख राष्ट्रिय पुँजीवादको विकास पहिलो कुरो। अब यसलाई मैले सामाजिक पुँजीवाद भन्छु, किनभने निजी पुँजीवाद र सामाजिक पुँजीवादको भिन्नता के हो भने निजी पुँजीवादले दलाल पुँजीवादतिर उन्मुख हुन्छ, नोकरशाही पुँजीवादतिर उन्मुख हुन्छ। त्यसैले नेपालमा कमाउने विदेशमा ओसार्ने त्यो दलाल नोकरशाही पुँजीवादतर्फ होइन कि समाजवाद उन्मुख सामाजिक पुँजीवादको स्थापना।
त्यो सामाजिक पुँजीवादलाई अझै एक लाइन व्याख्या गर्दैन त?
सुन हो, पुँजीवाद नआइकन समाजवाद आउँदैन। पुँजीवाद समाजवादको शत्रु होइन, आमा हो, उसैको गर्भबाट जन्मिन्छ। त्यसैले आमा नै जीर्ण रोगी भएपछि त्यो समाजवाद रोगी हुन्छ, समाजवाद मर्छ।
त्यसो यसरी हेर्दा त आज अमेरिकामा जे पुँजीवाद छ, बेलायत युरोपमा जे पुँजीवाद छ, त्यहाँबाट समाजवाद स्वतः आउने रहेछ।
त्यसैले यसरी सुन्नु न, अमेरिकाको पुँजीवाद होइन त्यो, अमेरिकाको त्यो पुँजीवाद होइन, होइन त्यो सामाजिक पुँजीवादै होइन त्यो।
त्यसो भए त
त्यो भनेको त नौकरशाही तपाईँको चाहिँ साम्राज्यवादमा रूपान्तरण भइसकेको पुँजीवादको चरम, साम्राज्यवादको चरण, त्यो चाहिँ त्यो सामाजिक पुँजीवाद छ।
भने के हो सामाजिक पुँजीवाद र साम्राज्य पुँजीवाद?
समाज
यहाँले सामाजिक
होइन, सामाजिक पुँजीवाद भनेको चाहिँ नागरिकहरूको, राष्ट्रको नागरिकहरूलाई संरक्षण गर्ने पुँजीवाद भयो। त्यो नागरिकको हितको लागि हुन्छ। जस्तो आज चिनको पनि यो चाहिँ उच्च स्तरको सामाजिक पुँजीवाद हो, प्रारम्भिक चरणको समाजवाद हो चिन।
भनेको यसको क्यारेक्टरमा, विशेषतामा के फरक हुन्छ?
फरक भनेको निजी पुँजीवाद चाहिँ दलाल पुँजीवाद उन्मुख हुने भयो, एकलौटी पुँजी कब्जा गरेर जनतामाथि शासन गर्ने। सामाजिक पुँजीवाद चाहिँ समाजवादतिर उन्मुख हुने भयो र यो समाजवादमा स्थापित भएर सबैको हितमा, राष्ट्रको हितमा, जनताको हितमा समाजवादलाई बलियो बनाउने, एउटा जग बनाउने सामाजिक पुँजीवाद भनेको। यो चाहिँ मध्यम पुँजीपति, यो राष्ट्रिय पुँजीपति वर्गको नेतृत्व यसमा हुन्छ।
यो त समाजवादको तयारीको अनिवार्य,
त्यसमा दलाल पुँजीपति वर्गको नेतृत्व हुन्छ निजी पुँजीवादमा। यो भिन्नता है। दलाल पुँजीपति र नौकरशाही पुँजीपति हाबी हुन्छन् निजी पुँजीवादमा। सामाजिक पुँजीवादमा राष्ट्रिय पुँजीपति वर्ग हाबी हुन्छन्। यदि नेपाल जस्तो देशले यदि तपाईँको दलाल नौकरशाही पुँजीवादलाई नियन्त्रण गर्ने, कालो धनलाई,
तर त्यसको तयारी देख्नुहुन्छ त? जस्तै सरकार बनेको यत्रो समय भयो,
अब म तपाईँलाई भन्छु, सुन्नु न, म तपाईँलाई भन्दैछु, नौकरशाही पुँजीवादलाई नियन्त्रण, दलाल पुँजीवाद र नौकरशाही पुँजीवादलाई नियन्त्रण गर्ने अहिले हामीले लिने बाटो। त्यस पछाडि कालो धनलाई राष्ट्रियकरण गर्ने। अहिले कालो धनको चलखेलले ठुलो समस्या खडा गरेको छ एक। र तपाईँले यदि सामाजिक पुँजीवादलाई स्थापित गर्ने हो भने सबभन्दा पहिलो राजनीतिक दलहरूले भोटको खरिद बिक्रीको अन्त्यको लागि आफ्नो घोषणापत्रबाटै जारी गर्नुपर्छ कि अब पार्टीले भोट खरिद बिक्री गर्ने उम्मेदवारलाई यदि त्यो फेला परेको खण्डमा उम्मेदवारी खारिज गरिनेछ भनेर घोषणापत्रमा लेख्नुपर्छ।
तर त्यो देखिन्छ र आज त नेताहरू नै ठुला ठुला धन सम्पत्ति जग्गा जमिन जोड्नलाई निरन्तर लागेको देखिन्छ।
पख्नुहोस् न, म सुन्नु न, म भन्दैछु, मेरो कुरो भन्दैछु, मैले चाहिँ मेरो कुरो म अनुरोध गर्दैछु, मैले यो जनतासँग पनि भने हो। अनि नागरिकलाई म के भन्न चाहन्छु भने भोट बेचेर मान्छेको हैसियतबाट आफूलाई तल नखसाउनुहोस् र जो नेता भोट किन्न भनेर आउँछ र तपाईँलाई भोटको प्रब्लम देखाउँछ भोजको, त्यस्तालाई बहिष्कार गर्नुहोस् भनेर घोषणापत्रमा आह्वान गर्नु पर्यो जनतालाई पनि। भोट नबेचौँ दाजै, भोट नबेचौँ, भोट किन्नेले देश बेच्छ, भोट नबेचौँ भन्ने पनि मेरो गीत छ। तपाईँ बुझ्नुहोस्, म यो भोट खरिद बिक्रीको विरुद्धमा
तर भनेर भएन नि, बुद्धले त 2400 2500 वर्ष अगाडिदेखि नचोर्नु, हिंसा नगर्नु भनेर भन्नुभयो।
तपाईँले सुन्नु न, उनले पनि भने
आज के कारणले त्यो भइरहेछ भन्ने कुरा चाहिँ त्यसको कारणमै गएर खोतल्नु चाहिँ एउटा मार्क्सवादीका निम्ति ठिक होला नि।
होइन, यस्तो हो, सुन्नु न, होइन, बुद्धले के भने बुद्धले चाहिँ कसैले सुन्छ कि सुन्दैन भन्ने चिन्ता नल्याऊ, तर तिमी आफ्नो सत्य कुरो नछोडेर त्यसमा दृढ अडिरहु। आज चीन बुद्ध मान्ने, जापान बुद्ध मान्ने, थाइल्यान्ड बुद्ध मान्ने, संसार बुद्ध मान्ने, हामी नेपालीहरू उसैको बुद्धकै तलतिर बसेर हामी बुद्धु भएका छौँ। हामी त बुद्ध हुन सकेनौँ नि।
किन हुन सकेनौँ त भन्दा बुद्धलाई चिनेनौँ। अनि हामी के समाइराखेका छौँ भने भारतका पण्डाहरू कहाँ गएर अहिले पनि जे सिकेर आउँदैछौँ त्यही कुरो यहाँ लागु हुँदैछ। यो भोट किन खरिद बिक्री हुन्छ भने जम्मै कुरा पैसा हो भन्ने त पण्डाले सिकाएको हो नि त हामीलाई। यो भगवान्को यहाँ चढाइछ भने तेरो माथि खाता राखिदिएको छ, मेरो लागि लिएको हो, तेरो खातामा जम्मा हुन्छ। यो जम्मै पण्डा संस्कृति जुन हामीभित्र छ, हामीले त्यसैले मैले
यो त विश्व पुँजीवादको एउटा अंश बनेर जसरी पुँजीवादी विश्व छ भने त सारा कुराको केन्द्रमा व्यक्तित्व नै पुँजीको हुन्छ भनेर त मार्क्सले नै भन्नुभएको छ कि मान्छेको व्यक्तित्व हुन्छ भनेर।
होइन यस्तो, त्यसैले एउटा कुरा हामीले त्यो पनि तपाईँले जे उठाउनु भयो भने एकदम ठिक कुरा उठाउनु भयो। अहिले विश्वव्यापी रूपमा यो जुन दलाल नौकरशाही पुँजीवाद र नौकरशाही पुँजीवादले एउटा सञ्जाल जुन बनाइरहेको अगाडि बढ्दैछ, यो भोट खरिद बिक्रीमा पनि उसको भित्र संलग्नता छ।
तर सक्छ, टिक्न सक्छ त? यसका विरुद्धमा आज नेपाल कम्युनिस्ट पार्टी कसरी लड्न सक्छ?
यस्तो छ, तपाईँले जनतालाई साथमा लिनु पर्यो, समाजसँग हिँड्नु पर्यो। जस्तो चिन कसरी टिक्यो भन्नुहोस् तपाईँ,
जस्तो नजिकै हामीले भेनेजुएला हेर्ने हो भने त्यहाँनिर एक किसिमको गडबड पैदा भइरहेको छ।
होइन यस्तो हो नि, ऊ एक्लै एक्लै
केही महिना अगाडि बोलिभियाका राष्ट्रपति इभो मोरालेस नै भाग्नुपर्ने स्थिति बन्यो। त्यहाँ पनि त एक किसिमको यो पुँजीवाद विरुद्ध सङ्घर्ष त चलिरहेको थियो नि।
यस्तो हो नि, होइन। उनीहरूभन्दा हामी चाहिँ तपाईँले अलिकति स्थिति अलिक भिन्न हाम्रो के छ भन्दा, हामीले जब चुनाव सुरु भयो नि, तपाईँ यो बहुदल आउने बित्तिकैदेखि कम्युनिस्ट पार्टी चाहिँ सेकेन्ड फर्स्ट सेकेन्ड फर्स्ट सेकेन्ड फर्स्टमै अगाडि जाँदै अहिले यो फर्स्ट पोजिसनमा आएर यहाँ सरकारमा छ यो। अनि अर्को यसको यहाँको एउटा भावना के छ नेपाली जनताको भने राष्ट्रिय स्वाभिमानको भावना संसारभरि गोर्खालीहरूको नामले, नेपालीभन्दा गोर्खा होइन, भावनात्मक मात्रै होइन, त्यसले गर्दाखेरि नेपाललाई चाहिँ एउटा के छ भने होइन, नेपाललाई चाहिँ हेप्ने, नेपाललाई दबोच्ने भनेपछि उनीहरू यहाँ चाहिँ के छ भने कम्युनिस्ट पार्टीको सरकार भनेर नरुचाउनेहरू पनि यसलाई चाहिँ त्यस पछाडि हेप, यो त हाम्रै कमजोरीले नै हो, हामी अडिन सकेका भए, हामी अडिन सक्दाखेरि त तपाईँ नाकाबन्दी गर्ने भारत त पछि हट्यो नि, हामी नअडिन सक्दाखेरि
यो त भावनात्मक कुरा भयो नि। तर मार्क्सले त एउटा वस्तुगत कुराको ज्यादा माग गर्छ नि होइन, एउटा कोही मार्क्सवादीसँग। त्यो त एउटा सन्दर्भ थियो होला। तर आज यदि त्यही स्वाभिमान, आफ्नो देश आफ्नो माटो भन्ने कुरा यदि बलशाली हुन्थ्यो भने आज अघिल्लै निर्वाचनमा हेर्ने हो भने करिब करिब काङ्ग्रेस, एमाले र माओवादी तिनटै दल, त्यतिखेरको तत्कालीन तिनटै दलले प्राप्त गरे जति जति भोट छ नि, त्यो सङ्ख्या त बाहिर छ, जो उत्पादनमा संलग्न हुन्छ, जसले रेमिटेन्स पठाउँदैछ, 60 लाखभन्दा ठुलो सङ्ख्या त बाहिर छ नि। भनेको त्यो भावनाले त तिनलाई राजनैतिक सीमामा पनि त रोकेन,
होइन। यस्तो हो तपाईँले होइन, यस्तो सुन्नु न, कहिल्यै पनि। त्यसैले अहिलेको सरकारले गर्नुपर्ने प्रमुख काम के के हुन्, अघि मैले भने तपाईँलाई आर्थिक पाटो पहिले उपरि माथिल्लो ढाँचाको बारेमा मात्रै बहस भइराखेको छ। जस्तो तल्लो आर्थिक आधार बेस नभइकन माथिल्लो ढाँचा केमा अडिन्छ हो, तल्लो आधार भनेको चाहिँ आर्थिक आधार हो।
जाँदैन। भनेको तल्लो ढाँचा, तल्लो तहबाटै हामीले
त्यसैले केबाट सुरु गर्ने भन्ने बारेमा अहिलेसम्म प्रश्न यो वास्तवमा कम्युनिस्ट पार्टी पनि छैन। जस्तै तपाईँलाई म भन्छु, यो अहिलेको के समस्या हो भने 300 वर्षको ब्युरोक्रेसी, यो के छ भन्दा ब्युरोक्रेसी चाहिँ राजाले चलाएको ब्युरोक्रेसी हो।
किन यस्तो भएको? यो पार्टीको समस्या हो कि सरकारको समस्या हो?
यो राजा नेता हुन्थे, राजा त संविधानभन्दा माथि थिए, कानुनभन्दा माथि थिए।
तर ब्युरोक्रेसीलाई आरोप दिएर राजनीतिक नेतृत्व, किनभने राजनीतिक सङ्कल्प त फरक हो नि त।
आरोपको कुरा त होइन नि, तपाईँ कस्तो कुरा, यो आरोपको कुरो होइन, हामीले फेर्न नसकेको कुरो, उसलाई प्रशिक्षण गर्न नसकेको कुरो, अनि भ्रष्टाचार जारी रहेको कुरो हो।
किन सकेन त त्यसमा? किन सकेन त त्यो बदल्न? यत्र जनतासँग भोट लिन सक्ने, उस्तै परे किनेर लिन पनि सक्ने
त्यहाँनिर नै हो, त्यहीँनिर कमजोरी छ, पार्टीको कमजोरी छ, नेतृत्वको कमजोरी छ कि उसले त्यो ब्युरोक्रेसीलाई राम्ररी विश्लेषण गरेर मूल्याङ्कन गरेर, जस्तो तपाईँलाई मैले भन्छु, यो अहिले आएको दुई तिहाईको सरकारले भर्ना गरेको यो जम्मै ब्युरोक्रेसीको चाहिँ नेतृत्व हो, यी त सबै पुराना हुन् र उसले एउटा आदत बोकेर आएको छ, आदतको शक्ति उसँग छ, पुरानो आदतको ताकत
भनेपछि राज्य यन्त्रको एउटा त्यो पाटोले जसले समाजवाद निर्माणलाई अवरोधका रूपमा भन्नुहुन्छ।
हो अवरोध गर्छ। त्यसलाई तपाईँले रूपान्तरण गरिएन र त्यो समाजवादको बाटो अगाडि बढ्नुपर्छ भन्ने ढङ्गले त्यसलाई रूपान्तरित नगर्ने हो भने ऊ समाजवादको लागि बाधक बन्छ कि बन्दैन, यो स्वत कुरा हो।
अब यहाँलाई म अलिकति जोड्न चाहन्छु,
त्यसैले माथिल्लो ढाँचा मैले भने यो माथिल्लो ढाँचा चाहिँ हामीले पुरानो जस्ता तस्तै छ। आर्थिक आधार भनेको आर्थिक बेस बनाउनको लागि अहिले मैले जुन भने नि राष्ट्रिय पुँजीपति वर्ग
तर यहाँलाई म जोड्न चाहन्छु यही कुरामा कि मार्क्सले चाहिँ औद्योगिक पुँजीवादमा एउटा यस्तो वर्ग हुन्छ, सर्वहारा वर्ग, जसले समाजवाद ल्याउनको लागि लड्छ भनेर भन्नुभएको छ। यहाँहरू मार्क्सवादी मान्छे भने आज नेपालमा समाजवाद ल्याउन कुन त्यस्तो वर्ग छ?
यस्तो हो, सुन्नु न, मार्क्सले भन्दाखेरिको के थियो भने मार्क्सले दुईटा वर्गको मात्रै परिकल्पना गर्नुभयो मार्क्सले, होइन?
आज धेरै वर्ग छन्।
जस्तो होइन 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 तपाईँलाई मैले अलिकति भन्दैछु।
त्यसो भए आज नेपालमा जति पनि वर्ग छन्,
जस्तो उहाँले पहिले युरोप मुक्त हुन्छ अनि मात्रै अरू देश हुन्छन् भन्नुभयो होइन। रुसमा आइसकेपछि लेनिनले के भन्नुभयो भने त्यो बेला चाहिँ स्थिति भिन्न थियो, पुँजीवादको विकास तीव्र विकास त्यहीँ मात्रै भएको थियो भन्नुभयो
आज स्थिति भन्दा होइन, यो कुरा मानियो कि आज त्यसो भए नेपालमै ल्याउँ, नेपालमै आउँदाखेरि आज कुन वर्गले ल्याउँछ त? त्यसो भए कि मार्क्सले भने जस्तो कुनै वर्गै चाहिँदैन, यो आफै आउँछ,
हो। अब यहाँ चाहिँ के छ भने एउटा होइन सर्वहारा वर्ग र पुँजीपति वर्गको जुन दुईटा वर्गको उहाँले परिकल्पना गरेको युरोप आज छैन। आज यहाँ विविध वर्ग छन्, दलाल पुँजीपति वर्ग छ, नौकरशाही पुँजीपति वर्ग छ, राष्ट्रिय पुँजीपति वर्ग छ, निम्न पुँजीपति वर्ग छ, किसान छुट्टै एउटा निम्न पुँजीपति नै हो, तर मजदुर वर्ग पनि छ। भनेपछि त यहाँ विविध वर्ग भएको क्रममा हामीले अलग कसलाई गर्ने भन्दा दलाल पुँजीपति वर्ग र नौकरशाही पुँजीपति वर्गलाई अलग गरेर अरू सबैलाई बाँकीलाई हामीले संयुक्त मोर्चाको रूपमा बाँकीलाई हामीले समेट्नुपर्छ।
बाँकी चाहिँ मिल्छन्।
जस्तो अब चिनमा तपाईँ भन्नुहोस् न, मजदुर वर्गको नेतृत्व तर नेतृत्वदायी शक्ति मजदुर वर्ग, त्यस पछाडि आन्दोलनको निर्णायक शक्ति किसान वर्ग भनेर हो छ।
त्यसमा पनि थुप्रै बहसहरू छन् आजको चिनमा। यो त माओकालीन कुरा भयो। आज नेपालको हेर्दाखेरि चाहिँ यहाँ आफू मजदुर आन्दोलन पनि हिजोदेखि
यो पाँच वर्गको मैले भने नि, यसको संयुक्त मोर्चा, दलाल नोकरशाही पुँजीवाद र नौकरशाही पुँजीवादको विरुद्ध चाहिँ हाम्रो अभियान
विरुद्ध लाग्नुपर्छ भन्ने यहाँको कुरा रह्यो। आज नेपालको मजदुर वर्ग चाहिँ कुन स्थितिमा छ? यहाँ मजदुर आन्दोलनको पनि
होइन। त्यो आज नेपालको मजदुर वर्ग भनेको कमजोर अवस्थामा किन छ भने अहिले तपाईँलाई अघि मैले भने औद्योगिक क्षेत्रहरू सबै त्यस पछाडि चाहिँ यो करिब करिब 10-15 वर्षभित्रमा ओह्रालो लागेका छन्। पहिले तपाईँ भन्नु न गार्मेन्टमा मात्रै कति थियो भन्दा लगभग चाहिँ 1 लाख मजदुरको हाराहारीमा गार्मेन्ट थिए, आज 10,000 पाइँदैन। 3 लाख कार्पेट मजदुरहरू थिए, त्यस पछाडि त्यो आज कोल्याप्स भएर गयो। अब कपडा कारखानाहरू मात्रै देशमा कति थिए भन्दा 1.5 लाख 2 लाख मजदुरहरू थिए, त्यो पनि आज छैन। 8.5 करोड मिटर कपडा उत्पादन हुन्थ्यो पहिले, आज तपाईँको त्यो 5 लाख मिटर पनि कपडा उत्पादन हुँदैन। यहाँ हामीलाई चाहिने 30 करोड वर्षको कपडाको चाहिँ आउने, अब सबै भारत आयात हुन्छ। अब त्यो रेडिमेडले गर्दाखेरि के हो भने अब त चिनबाट जम्मै गार्मेन्टको सामानहरू आउँछ, त्यो पनि हाम्रो ठप्प भएर गयो। चिनी कारखानाहरू सबै कोल्याप्स भएर गइसक्यो।
यसरी हेर्दा मजदुर कम छन्।
मजदुर त्यसमा एकदम।
हामीले केही मजदुर आन्दोलनसँग सम्बन्धित मानिसहरूलाई सोधेका थियौँ आजको मजदुर आन्दोलन के छ, एकचोटि हेरौँ है त।
जुन किसिमको अहिले सामाजिक सुरक्षाको अभियान स्किम अगाडि ल्याइरहेको छ, त्यो स्किम अगाडि ल्याइरहँदाखेरि पनि अब कार्यविधि बनाएर अगाडि जानुपर्ने कार्यान्वयनको पाटो ठुलो चुनौती छ। अनि अर्को कुरा भनेको यो नयाँ श्रम ऐन आइरहेको छ, त्यो श्रम ऐन चाहिँ पूर्ण रूपमा कार्यान्वयन गर्नुपर्छ, लागू हुनुपर्छ भन्ने हाम्रो जोरदार माग रहेको छ।
झट्ट हेर्दा अब यहाँहरूलाई चाहिँ केही पनि भएको छैन कि जस्तो लाग्यो। जगमुनि देखिँदैन हैन, जगमुनि देखिँदैन। जब त्यो जमिनबाट माथि चाहिँ आउँछ त्यसपछि चाहिँ त्यसले चाहिँ देखिन थाल्छ। अहिले हामी एउटा फाउन्डेसनको कामहरू गरिराखेका हुनाले यो अलिकता अदृश्य जस्तो चाहिँ लागेको हुनसक्छ, तर नेकपाको सरकारले 2 वर्षको अवधिमा आफूलाई मजदुरको साथी, आफूलाई किसानको साथी, आफूलाई श्रमजीवी जनताको साथी हो भन्ने प्रमाणित गरिरहेको छ।
विशेष गरी महिला क्षेत्रमा, औपचारिक क्षेत्रमा त्यो महिलाहरूको असमानता बिस्तारै बिस्तारै न्यूनीकरण हुँदै गएको छ। अब यो अनौपचारिक क्षेत्रमा चाहिँ असमानताको खाडलहरू चाहिँ तीव्र गतिमा अगाडि बढ्दै गएको छ। त्यो भएको कारणले गर्दा पनि नेकपाको सरकारले चाहिँ अब सबै क्षेत्रलाई चाहिँ नि अनौपचारिक होइन कि औपचारिकरण गर्नको लागि चाहिँ अझै केही मेहनत गर्नुपर्छ। त्यो मेहनतमा हामी श्रमजीवी, विशेष गरी श्रमिकको हकहितको लागि अगाडि बढ्दै आएका सङ्गठनहरूले पनि थुप्रै खालका कामहरू गर्न बाँकी छ।
अरू देशको तुलनामा जसरी विकासको चरणमा नै यो कुराहरू सम्भव भएका थिए, अहिले हामीले पनि यो चाहिँ सुरुवात गरेका छौँ र फर्मलबाट सुरु गरेर इन्फर्मल सबै सेक्टरमा चाहिँ हामी यद्यपि यो यसको कन्सेप्ट सामाजिक सुरक्षा कोषको चाहिँ कन्सेप्ट भनेको स्वरोजगारहरूले पनि आफैले आफैलाई पनि कन्ट्रिब्युट गर्ने कुरोहरू पनि ल्याएको छ। अहिले अब 1 लाख जति चाहिँ सूचीकृत, 1 लाख प्लस सूचीकृत भइसकेका छन्। यो एक वर्षमा चाहिँ भएको कुरो हो।
हरेक क्षेत्रमा बनाइएका नियम, श्रम ऐनका नियमहरू, शिक्षा ऐनका नियमावलीहरू लागू नभएको अवस्था छ।
जुन बेला नेपालको मजदुर आन्दोलन सुरु भयो त्यो बेला जाने राणा शासन थियो, प्रजातन्त्र थिएन। त्यो बेलाको मजदुर आन्दोलनले प्रजातन्त्र सँगसँगै आफ्नो अधिकारको लागि लड्नु पर्यो। प्रजातन्त्र आइसकेपछि फेरि पनि 2017 सालमा पञ्चायत व्यवस्थाको आगमन भयो। त्यो पञ्चायती व्यवस्थाको आगमन सँगसँगै पनि मजदुर आन्दोलन खुल्ला रूपमा स्वतन्त्र ढङ्गले आफ्नो हैसियत प्राप्त गर्न सकेन। नेपालको मजदुर आन्दोलनले सत्ता परिवर्तन गर्नका निमित्त मद्दत गर्यो। ठ्याक्कै भन्न सकिन्छ 2003 सालकै कुरा गर्ने हो भने त्यो मजदुर आन्दोलनले ती मजदुरहरूले ट्र्याक्टरलाई ट्याङ्क बनाएर राणाहरूको विरुद्ध नलडेको भए सायद राणा शासन त्यो बेला जाने थिएन। अहिले अब पञ्चायतकै कुरा गर्ने हो भने पनि, गणतन्त्रकै कुरा गर्ने हो भने तपाईँले चाहिँ हरेक आन्दोलनका सडकहरूमा चाहिँ मजदुरहरू, अधिकांश मजदुरहरू देख्न सकिन्छ। गणतन्त्रकै आन्दोलनको कुरा गर्ने हो भने 19 दिने आन्दोलनको सन्दर्भमा पनि सडकदेखि लिएर चाहिँ सिंहदरबारसम्म बन्द गर्ने पनि मजदुरहरू नै थिए, हैन। त्यस कारणले गर्दा यो देशले नै अब यो परिवर्तनका निमित्त, राज्य सत्ता परिवर्तनका निमित्त मजदुर आन्दोलनले ठुलो योगदान दियो भन्ने कुरा हामीलाई लाग्छ।
के भन्नुहुन्छ यी टिप्पणीहरूलाई?
होइन, यस्तो हो तपाईँले,
एक त यहाँले अघि उठाउनुभयो, म थोरै जोड दिन्छु कि धेरै लाखौँ लाख मजदुरहरू आफ्नो ठाउँबाट अटिसके, उद्योगै पनि धेरै कल कारखानाहरू पनि भएनन् भन्ने कुरा। अर्को श्रमिकको मजदुरको जीवन राम्रो गर्नको लागि सामाजिक सुरक्षा कोष जस्ता केही अवधारणाहरू पनि अगाडि आएका छन्, कतिपय कार्यान्वयन पनि भएका छन्। एकातिर मजदुर आफ्नो ठाउँबाट आफ्नो चाहिँ जुन काम हो कामबाट उखेलिएर अरबतिर जाने अथवा बाहिर विदेश जाने, अर्कोतिर यहाँका उद्योग धन्दा कल कारखानाहरू तहस नहस बन्ने र यहाँ भएकै जति पनि श्रमिक छन् यसका बावजुद पनि उनीहरूको स्थिति पनि राम्रो नरहने भन्ने कुराले यो सत्ताको निम्ति बजाइरहने विषयवस्तु मात्रै बनेको छैन र श्रमिक मजदुर भन्ने कुरा
अनि यस्तो हो तपाईँलाई मैले अघि भने नि, अब जस्तो अहिलेको श्रमिकहरूको कारखानाहरूको स्थितिको मैले थोरै बताएँ। 43 लाख मान्छेहरू रोजगारीमा, शारीरिक श्रमको रोजगारीमा जानेहरूको सङ्ख्या 43 लाख छ अरब, कोरिया यी भूमिहरूतिर। यो चाहिँ के हो भने श्रमको शक्ति भनौँ त्यसलाई। अब ज्ञानको शक्ति जुन छ पढे लेखेकाहरूको, क्यानाडा, अमेरिका, युरोप, अस्ट्रेलिया, ज्ञानको शक्ति पनि निर्यात भइरहेको छ, श्रमको शक्ति पनि निर्यात भइरहेको छ।
श्रमको शक्ति पनि
तपाईँ सुन्नुहोस्, यो बडो डरलाग्दो एउटा देशको भविष्य हो। चिनबाट पढ्न जान्छन्, उसले शर्त गराएर त्यस पछाडि पढिसकेपछि फर्किएर काम गर्नुपर्छ भनेपछि त्यही शर्तमा जान्छन्, फर्केर आउँछन्। जापानले त्यही गर्छ। अमेरिकाबाट यदि विदेश जान्छु म अध्ययन गर्न भन्यो भने 3 वर्ष सैनिक तालिम सेनामा चाहिँ भर्ती गरेर राष्ट्रको सेवा दियो भन्छ। फ्रान्सले त्यसै गरी कडा गरेको छ। तर हामीले निर्यात गरेका गरेछौँ। हामी आयात चाहिँ के गरिराखेका छौँ भन्दाखेरि भारतबाट 8.5 खरबको आयात गर्छौँ र अहिलेसम्म 10 खरब हामीले व्यापार घाटा बेहोरेका छौँ। हो, यतातिर यदि हामी सचेत भएर जाँदैनौँ, हेर्नुहोस् है, सचेत भएर जाँदैनौँ र यसलाई कसरी रोक्ने भन्दाखेरि अघि नै मैले तपाईँलाई भनेको कुरो यी कुरासँग पनि जोडिएका छन्। जस्तै अहिले हाम्रो देशको ताकत भनेको मजदुर एक्लै पनि होइन, ताकत हो सबै हो, मजदुर, श्रमजीवी हो, श्रमजीवी वर्ग, निम्न पुँजीपति वर्ग र मध्यम पुँजीपति वर्ग, श्रमजीवी वर्गभित्र यी सबै परे।
सबै शक्ति एकतिर हुनु पर्यो भन्ने कुरा, दलाल नोकरशाही पुँजीपति वर्ग बाहेक सङ्गठित रूपमा यसलाई सरकारले चाहिँ यसको एकताको निम्ति गर्न सक्ने काम यहाँले 1, 2, 3 मा भनिदिँदा अब हामी जाँदा जाँदै
यसले यो शक्तिलाई यो शक्तिलाई एक ठाउँ गर्नुपर्छ र यो शक्तिले पनि एकीकृत भएर, सुन्नु, यो तिनवटा वर्गले, मध्यम पुँजीपति वर्ग, निम्न पुँजीपति वर्ग र सम्पूर्ण श्रमजीवी वर्गले एकताबद्ध भएर उनीहरूले बनाएको सरकार, कम्युनिस्ट सरकार, यो सरकारलाई घचघच्याएर यो बाटोमा ल्याउनुपर्छ। र दलाल नोकरशाही पुँजीवाद र नोकरशाही पुँजीवादको यो जुन हामी कुकुर डाइनो भन्थ्यौँ पहाडतिर, रुख सोझो हुन्छ, कुकुर डाइनो बेरिँदै बेरिँदै बाङ्गो भएर त्यो रुखलाई चल्न दिँदैन। त्यसैले त्यो आगोमा चाहिँ त्यो सेकाएर बाङ्गो बनाएर धामीले ढ्याङ्ग्रो ठोके जसरी यो दलाल नोकरशाही पुँजीवाद र यो नोकरशाही पुँजीवादलाई तपाईँको किनारा लगाएन भने समाजवाद हामी स्थापना गर्न धेरै गाह्रो छ।
सम्भव।
मेरो बुझाइ हो।
हस्, समयका लागि धेरै धेरै धन्यवाद।
ल ल, धन्यवाद। अब।
आज हामीले कुराकानी गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टीका स्थायी समितिका सदस्य पाका कम्युनिस्ट नेता मुकुन्द न्यौपानेसँग। अर्को हप्ता the view विचार मन्थन लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। आजलाई the view विचार मन्थन यति। नमस्कार।